तामाङ उहाँहरू सबै सुरेश विरुद्ध अहिले स्वागत भइसकेको छ।
एउटा पार्टी कार्यालयको एउटा कोठाको उद्घाटन गरिएको छैन। नयाँ माओवादी, यो क्षेत्रको विकास गर्ने माओवादी, यहाँका जनताहरूको सेवा गर्ने माओवादी, यहाँका निमुखाहरूको हेरचाह गर्ने माओवादी, यहाँ अन्याय अत्याचार उत्पीडनमा परेका सबै नागरिकहरूको रक्षा गर्ने र उहाँहरूलाई अधिकार दिने माओवादीको उद्घाटन भएको हो। यो माओवादी नयाँ बनेर आएको र फेरि आफ्नो वर्गप्रति, आफ्नो जनताप्रति नयाँ शक्तिका साथ उदयमान हुने कुराको आज मेलम्चीबाट उद्घाटन भएको छ। त्यसकारणले म आज सर्वप्रथम यो मेलम्ची क्षेत्र र खास गरिकन 2 नम्बर प्रतिनिधि सभा क्षेत्रका सबै जनताहरूलाई, यो क्षेत्रलाई म बधाई दिन चाहन्छु। यो क्षेत्रको विकास र समृद्धिको लागि, यहाँका जनताहरूको हित र अधिकारको संरक्षणको लागि माओवादी पार्टी अब अरू पार्टीहरूलाई 2 कदम पछाडि पारेर 2 कदम अगाडि माओवादी पार्टी आजबाट दौडन सुरुवात भएको छ। आज एउटा पार्टी कार्यालयको उद्घाटनमा यहाँले देख्नु भएको छ, धेरै साथीहरू आज उत्साहका साथ यहाँ सहभागी हुनुभएको छ, र्याली गर्नुभएको छ र विभिन्न वडाहरूबाट सयौंको सङ्ख्यामा विभिन्न पार्टीहरू परित्याग गरेर माओवादीमा यहाँ प्रवेश गर्नुभएको छ। यस्तो यस्तो ठाउँबाट प्रवेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसको गढबाट जनताहरू आज माओवादीमा प्रवेश गर्नुभएको छ। किन आज यो कार्यक्रममा एक्कासी उहाँहरू प्रवेश गर्नुभएको होइन, उहाँहरू लामो समय हामीसँग छलफल बहस भएर माओवादीको सिद्धान्त नीति सबै कुरा उहाँहरूलाई विश्वास लागेर माओवादीको विकासको भिजन, माओवादी पार्टीको नेताहरूको प्रतिबद्धता र माओवादी पार्टीको नेताहरूप्रतिको भरोसाका कारणले आज काङ्ग्रेसका गढहरूबाट जनताहरू माओवादीमा आउनुभएको छ। किन आउनुभएको छ? काङ्ग्रेसले जित्यो तर हामीलाई विकास दिएन, काङ्ग्रेसले जित्यो तर हामीलाई खानेपानी दिएन भनेर आउनुभएको छ र माओवादीले नजितेर पनि ठाउँमा विकास गरेको छ भन्ने कुरा देखेर आउनुभएको छ। एमालेबाट विभिन्न ठाउँबाट आज साथीहरू माओवादी पार्टीमा आबद्ध हुनुभएको छ। एमाले नगरपालिका जित्यो तर हाम्रो गाउँमा बाटो पुगेन, हामीले घर बनाउँदाखेरि 1 किलोमिटर टाढाबाट बालुवा गिटी सिमेन्ट बोकेर लानु पर्यो भनेर सन्ध्याकालमा हामीलाई उहाँहरूले देखाउनु भयो। हामीले बजेट हालेर वडाले गर्नुपर्ने काम प्रदेश सरकारबाट बजेट हालेर हामीले बाटो खन्देका छौँ। त्यसकारणले आज विश्वास दिलाएर आउनुभएको छ। लामो समय काङ्ग्रेसमा आफ्नो जीवनै अर्पेर सम्पूर्ण रूपमा चाहिँ रक्षा कवच बनेर काङ्ग्रेस पार्टीलाई जिताउन लाग्नुभयो ज्यानको बाजी फालेर। तर आफूलाई दुःख पर्दाखेरि पीडितको उल्टो पैसा खर्च गरिदिएको छ, तर पीडितलाई राहत नदिने काङ्ग्रेस देखेर आज साथीहरू यहाँ प्रवेश गर्नुभएको छ। माओवादी पार्टीलाई आफ्नो अभिभावक ठानेर, माओवादी पार्टीलाई आफ्नो घर ठानेर, आफ्नो वर्गको पार्टी ठानेर उहाँहरू प्रवेश गर्नुभएको छ। म उहाँहरू सबैलाई बधाई दिन चाहन्छु, सबैलाई बधाई दिन चाहन्छु। आफ्नो जीवनको सही निर्णय गर्नुभएको छ, आफ्नो वर्गप्रति तपाईँहरूले न्याय गर्नुभएको छ, आफ्नो समुदायप्रति तपाईँहरूले न्याय गर्नुभएको छ, आफ्नो ठाउँप्रति तपाईँहरूले न्याय गर्नुभएको छ। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु आज पार्टी प्रवेश गर्नुहुनेहरूलाई। आज त हामीले केहीको सङ्ख्यामा, सयको सङ्ख्यामा साथीहरूलाई पार्टी प्रवेश गरायौँ, तर यो क्षेत्रमा हेलमु, पाँचपोखरी, थाङपाल, मेलम्ची, इन्द्रावती लगायतका ठाउँहरूमा आज हजारौँको सङ्ख्यामा विभिन्न पार्टीबाट माओवादीमा पार्टी प्रवेश गर्न तयारी भएर बस्नुभएको छ। हरेक ठाउँमा हामीलाई बोलाउनु भएको छ। हामीले उहाँहरूलाई भेट्न अहिले भ्याइराखेका छैनौँ। जहाँ जहाँ हामी ठेक्छौँ, जहाँ जहाँ हामी भेट्छौँ, हामी उहाँहरूलाई यो अभियानमा लापत्ता गरेर लिएर जानेछौँ। अरू केहीको लागि होइन, उहाँहरूकै न्यायको लागि, यही ठाउँको विकासको लागि, यही ठाउँको समृद्धिको लागि हामी त्यो काम गर्दैछौँ। त्यसकारणले आजको यो पार्टी कार्यालय उद्घाटन र आजको पार्टी प्रवेश कार्यक्रम एउटा सङ्केत मात्रै हो, बिहानीको सङ्केत। आज बिहानै काठमाडौँबाट सबैभन्दा पहिला माओवादीका झन्डा फहराएका गोलाकार भित्रको हँसिया हथौडाका झन्डा फहराएका गाडीहरू हुइकिएर मेलम्ची बजार आए र आजबाट एउटा उद्घोष गरे। आजबाट चुनावी अभियानको पनि उद्घोष हो यो। आजबाट माओवादी पार्टी, हुन त माओवादी पार्टी सधैँ जनताकै घर घरमा छ। काङ्ग्रेसले जस्तो जनताको घरमा जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान माओवादीलाई आवश्यक छैन। हामी सधैँ यहीँ छौँ, चाहे मेलम्ची खोलामा बाढी पहिरो आउँदाखेरि होस्, चाहे यहाँका जनताहरू चिल्ली बिल्ली हुँदाखेरि होस्, माओवादी पार्टी यहीँ नै छ। खोज्न कहीँ जानु पर्दैन माओवादी पार्टीलाई। माओवादी पार्टीका नेताहरू एलम्बुको बाढीमा त्यहाँ पीडितका घरहरूमा पुगेको छ, मृतक परिवारहरूमा पुगेको छ, बेपत्ताका घरहरूमा पुगेको छ, खोलामा बिचलीमा परेका नागरिकहरूको घर बस्तीमा माओवादी पार्टी पुगेको छ। खोज्न कहीँ जानु पर्दैन। माओवादी पार्टी गाउँमै छ, जनताको साथमै छ, साथमै छ भन्ने कुरा हामीले उद्घोष मात्रै गरेका हौँ। र आजबाट मैले भने माओवादी पार्टी अरूभन्दा दुई कदम अगाडि अगाडि बढ्ने घोषणा गर्दछौँ हामी। अरू पार्टी उठ्यो भने हाम्रो कार्यकर्ता दौडन्छ, अरूका कार्यकर्ता दौड्यो भने हाम्रो कार्यकर्ता उठ्छ। किनभने यो ठाउँको विकास र यहाँको जनताको न्यायको लागि, परिवर्तनको रक्षाको लागि हामीलाई थाहा छ। हामीले 10 वर्ष लामो नेपाली जनताहरूले गरेको जनयुद्ध र 19 दिन लामो ऐतिहासिक जनआन्दोलन र त्यसमा नेपाल आमाका सपुतहरूले बगाएको रगतबाट प्राप्त भएको नेपालको संविधानमाथि हामीले गठबन्धन गरेको सरकारका मुख्य नायकबाटै घात भयो। नेपाली जनताले लेखेको संविधान च्यात्ने काम भयो, त्यसका विरुद्ध हामीले विद्रोह गर्यौँ। तपाईँहरूलाई थाहा छ, प्रतिगामी शक्तिहरू सलबलाए र यो देशमा भएको परिवर्तनलाई, उपलब्धिहरूलाई, सबै कुरालाई उल्टाउन सकिन्छ कि भन्ने दिवा सपना देखे, एकपटक प्रहार गरे। हाम्रो उपलब्धिको दस्तावेज, नेपाली जनताहरूको मूल कानुन संविधानलाई एकपटक आक्रमण गरे। हामीले प्रतिवाद गर्यौँ, जनताहरू सडकमा उत्र्यौँ र प्रतिवाद गर्यौँ, हामीले जित्यौँ। फेरि पनि प्रतिगामी शक्तिले छोडेन, फेरि अर्को प्रहार गर्यो। मानौ कि उसले दोस्रो प्रहारमा धुलिसाफ पार्न सक्छु भन्ने उद्देश्यका साथ प्रहार गर्यो। हामीले दोस्रो पटक पनि विद्रोह गर्यौँ। हामीले कानुन र न्याय लिएर हामीले सबै क्षेत्रबाट, जनताका सबै क्षेत्रबाट प्रतिरोध गर्यौँ। दोस्रो पटक पनि प्रतिगामी शक्ति तेल मिलाएर गयो र आज छिन्न भिन्न भएर त्रसित भएर आज बसेको छ। महिलाहरूको अधिकारको लागि यो देशको विकासको प्रमुख बाधक शक्ति सामन्ती राजतन्त्रलाई परास्त गर्नको लागि आह्वान गर्यौँ। राजाले पेलेर सडकमा पुर्याएका उनीहरूले परिवर्तनका सबै चिजहरू ध्वस्त पार्ने, चोर्ने र ढुकुटीबाट, संविधानको ढुकुटीबाट त्यसलाई रित्याइदिने खालको खेल खेल्न थाले। र अहिले माओवादी नयाँ ढङ्गले बिउजिएको छ र के कुरा बुझेको छ भने नेपाललाई साँच्चीकै समाजवादतर्फ लाने हो भने, समृद्धितर्फ लाने हो भने, विकासतर्फ लाने हो भने, र हाम्रा उपलब्धिहरूको रक्षा गर्ने हो भने माओवादी पार्टी यो देशको प्रमुख शक्तिको रूपमा विकास भएर आउनै पर्छ र त्यसको नेतृत्व माओवादीले गर्नै पर्छ। माओवादीले अरूलाई बोकेर लगेर, काँधमा बोकेर लगेर अरूको चाहिँ बैशाखी बनेर अथवा अरूको लागि रक्षा कवच बनेर नेतृत्वहरूलाई दिँदाखेरि संरक्षण हुँदो रहेनछ, विकास र परिवर्तनको संरक्षण हुँदो रहेनछ, विकासको नेतृत्व हुँदो रहेनछ। मैले केही दिन अगाडि नेपाली काङ्ग्रेसका एकजना नेताले भाषण गरेको सुने। नेतृत्व गरेर नेपाली काङ्ग्रेसले नेपाली जनतालाई भन्न लायक काम के गरेको छ? हामी काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छौँ, केही गरेको छ? भन्ने तयारी गरिराखेका छौँ। माओवादी पार्टीलाई गठबन्धन चाहेर गठबन्धन भएको होइन, विगतमा पनि गठबन्धन सबैलाई चाहेर भएको हो, गठबन्धन सबैको आवश्यकता भएर भएको हो। त्यसकारणले माओवादी पार्टी बढी जिम्मेवार हुँदाखेरि अरूले हामीलाई कमजोर सोच्ने एउटा खालको प्रवृत्ति देखियो, घमण्ड देखियो। त्यसकारणले त्यो घमण्ड र प्रवृत्तिलाई परास्त गर्नको लागि माओवादी पार्टी अब एक्लै सक्षम छ, एक्लै सक्षम छ, सबै पार्टीहरूसँग लड्नको लागि सक्षम छ। यो ठाउँमा हुने सबै खालका विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्नको लागि सक्षम छ। र के कुरामा सक्षम छ भने गुन्डागर्दीको राज अन्त्य गर्नको लागि माओवादी सक्षम छ। मेलम्ची नगरपालिकाको एउटा वडा सायद 9 नम्बर होला, वडामा गुन्डागर्दी भयो रे, सेना जाँदा पनि भएन, सशस्त्र जाँदा पनि भएन, प्रहरी जाँदा पनि भएन, बुथ कब्जा भयो रे, ढ्वाङ कब्जा भयो, गुन्डागर्दी भयो र एउटा पार्टीले जित्नुपर्ने अर्कै पार्टीले जित्यो रे।
2074 मै प्रदेश सभा र सङ्घको चुनाव आयो। हामीले त्यो कुरा सुन्यौँ, मैले पनि सुने र मैले त्यो त्यहाँको चुनावी सभामा जाँदा त्यहाँका जनताहरूलाई भने, तपाईँहरू गुन्डागर्दीबाट त्रसित नहुनुहोला, तपाईँहरू आफ्नो मत आफूलाई इच्छा लागेको ठाउँमा दिनुहोला, आफूलाई विश्वास लागेको ठाउँमा दिनुहोला, आफूलाई भरोसा लागेको ठाउँमा दिनुहोला भनेर मैले आह्वान गरेँ। र उहाँहरूलाई मैले भने, यदि कसैले तपाईँहरूको मताधिकारमाथि डर त्रास देखाउँछ, धम्की देखाउँछ, गुन्डागर्दी गर्छ भने गुन्डाहरूलाई तह लगाउने महागुन्डा पनि माओवादीमा छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला भनेर मैले भनेको थिएँ। कारणले मात्रै हो, त्योभन्दा अरू कारण छैन। सांसदहरू, मन्त्रीहरू अथवा जनप्रतिनिधिहरूले जनताहरूलाई चुनावका बेलामा चिल्ला भाषण गर्ने, कुराहरू गर्ने, कान फुक्ने, यसो र त्यसो भन्ने, दिनलाई रात, रातलाई दिन, सेतोलाई कालो, कालोलाई सेतो बनाइदिने, चुनावपछि फर्केर नआउने अनि 5 वर्षपछि फेरि आउने। अनि म चुनावमा हिँड्दा सारा जनताहरूले साराले नेताहरू चुनावको बेलामा नमस्कार गर्दै आउँछन्, चुनावपछि फर्केर नाकमुख देख्न पाइँदैन भनेको कुरा मैले सुने। मैले आफ्नो निर्वाचन क्षेत्र र जिल्ला नटोकेको कुनै हप्ता नै छैन, कुनै हप्ता छैन। त्यति मात्र होइन, मैले निर्वाचित प्रतिनिधित्व नगरे पनि दुःख पाएका जनताहरू भएको ठाउँमा नपुगेको ठाउँै छैन, गाउँै छैन। र जनताहरूको अर्को कुरा मैले सुने, विकास गरिदिनु पर्यो। नेताहरू चुनाव अगाडि सबै कुरा गरिदिन्छु भन्छन्, चुनावपछि फेरि भेट्न पाइँदैन, फेरि देख्न पाइँदैन, भोट लिनको लागि सबै गरिदिन्छु भन्छन्, तर चुनावपछि देखिँदैन भन्ने कुरा मैले सुने। मैले त्यसलाई जनताहरूको पीडाको रूपमा बुझेँ, मर्मको रूपमा बुझेँ र यसलाई आत्मसात गरेर हामीले केही गर्नुपर्छ, केही सन्देश दिनुपर्छ भन्ने एउटा बुझाइ, एउटा भावना जागृत भयो। र मैले भने, तपाईँहरू यो सानातिना विकासका कुराहरू अब नगर्नुहोस्। तपाईँहरूलाई विश्वास लाग्छ भने बाकसभरि भोट दिएर पठाउनुहोस्, हामी बाकसभरि विकास लिएर आउनेछौँ भन्न सकिन्छ भन्ने प्रवृत्ति भएका मान्छेहरू हुन् तिनीहरू। त्यसकारणले तिनीहरूले विकास गर्दैनन्। विकास हामीले नै गर्ने हो र यो क्षेत्रको न्यायको लागि, यहाँको जनताको न्यायको लागि, यो क्षेत्रको विकासको लागि माओवादीले जित्नुको कुनै विकल्प छैन। हामीलाई थाहा छ, हेलम्बु, पाँचपोखरी र मेलम्ची नगरपालिकाको 13 नम्बर वडा बाहेक माओवादीले गएको चुनावमा जित्न पाएन र त्यसको पीडा अहिले जनताहरूले भोगिराखेका छन्। म याङ्रीमा गएको छु, लार्केमा गएको छु। माथि याङ्रीबाट लार्के जाने मोटर बाटो छैन, थिएन। त्यहाँका जनताहरू भारी बोकेर अहिले हिँड्नुपर्ने अवस्था थियो र मैले भने, तपाईँहरूको लार्के जाने बाटो हामी खनिदिन्छौँ। अहिले बाटो भटाभट खनिराखेको छ। युवराज दुलाल आफैले गरेको बाटोको विकासबाट गाडी चढेर लार्के जाने वातावरण बनाएको छ। अब यो मन्त्रीको हेलिकप्टरमा माथि हेलम्बुसम्म जानु पर्यो हेर्न भनेर सोचेँ। अनि मन्त्रीका दुई चारजना साथीहरूलाई म पनि जनप्रतिनिधि एक सिट चाहिँ कतै मिल्छ कि ठाउँ छ कि भनेर यसो आग्रह गरेँ, बिन्ती बिसाएँ। बिस्तारै केही मिनटभित्र, 5 मिनटभित्र मेरो वरिपरिका 4-5 जना मन्त्रीका मान्छे सबै गायब भए। मानव कि युवराज दुलाल त्यो हेलिकप्टरमा चढ्यो भने हेलिकप्टर दुर्घटना हुन्छ कि अथवा के हुन्छ, उहाँहरू डराउनु भयो। त्यसपछि यहीँ मेलम्चीको तल्लो पुल बजारमा केही नागरिकहरू एउटा घरमा फस्नु भएको थियो, तपाईँहरूलाई थाहा छ। पुल बजारमा मैले काठमाडौँबाट हेलिकप्टर मगाइसकेको थिएँ त्यो रेस्क्यु गर्नको लागि, प्राइभेट हेलिकप्टर, हामी सरकारमा थिएनौँ। त्यसपछि नेपाली सेनाको हेलिकप्टर आयो, सेनाको हेलिकप्टर आयो, ठिकै छ, सेनाकै हेलिकप्टर तान्ने भनेर हामीले सेनाको हेलिकप्टर तान्यौँ र याङ्री लार्के खोलामा पनि पारिपट्टि नागरिकहरू फस्नु भएको थियो र यहाँ भोताङको अध्यक्ष दोर्जेजी हुनुहुन्छ, उहाँले हेलिकप्टर पठाइदिनु पर्यो भन्नुभयो। मैले आकाशमा भएको हेलिकप्टरलाई सिधै याङ्री लार्के पठाइदिएँ र त्यहाँबाट हेलिकप्टरले जनता उद्धार गरेर आयो। यता मन्त्रीको सरकारी हेलिकप्टरमा हामीलाई सिट भएन। फर्केर आउँदा अर्को नेता देखियो, उनी चाहिँ क्यामेरा तिनतिरबाट फोटो खिचाउँदै रहेछन्। अनि उनीहरू अनि दुइटै काठमाडौँ गए हेलिकप्टरमा। नेपालका टेलिभिजनहरूले समाचार बजाए, फलानु नेता गयो, उद्धार गर्यो, राहत दियो भनेर बजाए, जनता मक्ख। हामी तपाईँहरूले देख्नुभयो दशौँ दिनसम्म लगातार रूपमा एउटै कपडा लगाएर बिहान पानीमा निचोरेर जनताको घर दैलोमा राहत र उद्धारमा हामी खट्यौँ। अनि ती नेताहरूले काठमाडौँमा गएर के भाषण गरे भने, कहाँ मेलम्ची खोलामा अब बस्न लायकै छैन, त्यहाँ केही गर्नै पर्दैन, गर्नै हुँदैन, अब बर्बाद भयो, सकियो, अब उठीबास यहाँबाट हिँड्नुपर्छ भने। 2072 सालमा भूकम्प आउँदा पनि जनताको वस्तुभाउ पशुपालन सबै मरेको थियो भूकम्पमा परेर। र उनीहरूले के भने भने भाषण गर्दाखेरि, मऱ्यो त के भयो, सुकुटी बनाएर खाए भइहाल्यो नि भने। जनतालाई गनाएर दुर्गन्ध फैलिएर मान्छेलाई चाहिँ आफ्नो ज्यानै कहाँ सम्हालौँ भन्ने चिन्ता भइराखेको छ। मान्छेहरू मरेर मानवीय संवेदना छ, उनीहरूले तिनलाई हावामा उडाइदिए। र यता मेलम्ची खोलाको बाढीले अहिले आएर हामी सबैको घरबार जीवन लुटेर लगेर जनता बसिराखेको छ। सरकार गएर रेड स्टिकर लाउँछ, ब्याङ्क गएर पैसा ले भनेर फिर्ता माग्छ। कसैले पनि उहाँहरूलाई मलम लगाएन। मैले भने तपाईँहरू यहीँ बस्नुहोस्, मेलम्ची खोलाको संरक्षण गरिनेछ, यहाँको नागरिकको सम्पत्तिको संरक्षण गरिनेछ, यहाँको सार्वजनिक सम्पदाको संरक्षण गरिनेछ भनेर भनियो। र आज मेलम्चीका दाजुभाइहरू दिदीबहिनीहरू ढुक्कका साथ एउटा आशाका साथ यहाँ बस्नुभएको छ। उहाँहरूको यहाँबाट अन्त जाने ठाउँ छैन, सबै सम्पत्ति यहाँ छ, हेरमुका नागरिकको सम्पत्ति त्यहाँ छ। राज्यले अर्को जग्गा दिँदैन, 5 लाख रुपियाँ घर बनाउन दिने बित्तिकै घडेरी नभएका मान्छेहरू कहाँ जाने? मलाई हेलम्बुका एउटा साथीले दैनिक मेसेज गर्नुहुन्छ, घर खेत खोलाले बगायो, बस्ने ठाउँ छैन, खेती गर्ने ठाउँ छैन, मसँग सर्टिफिकेट छ, पैसा आउँदैन, के यो देशमा म बस्न लायक छैन भनेर पीडाका साथ सन्देश आउँछ। त्यो सन्देश बुझ्ने यहाँका साथीहरू अहिले मन्त्री भएर झन्डा हल्लाएर हिँड्ने अरू पनि छन्। साथीहरूलाई त्यो मतलब छैन। त्यस कारणले मैले भने यो क्षेत्रको विकासको लागि, यहाँको जनताको सेवाको लागि माओवादी चाहिन्छ कि चाहिँदैन? यो क्षेत्रका जनताले यो कुरा सोच्नुपर्छ कि पर्दैन? चाहिन्छ कि चाहिँदैन? जति काम आज युवराज दुलाल जनप्रतिनिधि भएर गरेको छ, माओवादी पार्टीको कार्यकर्ता भएको कारणले गरेको हो, माओवादी पार्टीको नीतिको कारणले गरेको हो, माओवादी पार्टीको स्कुलिङमा पढेर त्यो कुरा बुझेर गरेको हो। यो माओवादीको शिक्षा हो, माओवादीको नीति हो। दुःख परेका जनतालाई सेवा गर्ने, अन्यायमा परेका जनतालाई न्याय दिने, विकासमा पछाडि परेको ठाउँमा विकास गर्ने माओवादीको नीति हो। त्यसकारणले हामीले 10 वर्षको जनयुद्धमा पुरानोको ध्वंस र नयाँको निर्माण भन्यौँ। त्यति बेला हामीले पुरानो राज्य सत्तालाई ध्वंस गर्नको लागि विभिन्न कामहरू गऱ्यौँ। हामीले माओवादी निमुखा गरिब जनताहरूको पार्टी हो। माओवादी प्राकृतिक विपत्तिमा परेका सबै सबै जातिहरूको, सबै सबै नागरिकहरूको पार्टी हो। माओवादी राष्ट्रिय पुँजीपति सबै नागरिकहरूको पार्टी हो। माओवादी यो देशमा नयाँ विकासको एउटा वातावरण बनाउने पार्टी हो। माओवादी अब बन्दुक बोकेर अहिले युद्ध लड्ने पार्टी होइन। अहिले पनि जारी नै छ। सचेत रहनुहोला, खबरदार सचेत रहनुहोला। छट्टु स्यालहरू अहिले पनि जनतालाई कसरी झुक्क्याउन सकिन्छ भन्ने चाहिँ ठाउँहरू, छिद्रहरू खोजिरहेका छन्, तर तिनले सक्नेवाला छैनन्। तिनीहरूभन्दा माथिबाट विचरण गर्ने, तिनीहरूभन्दा माथिबाट उड्ने, निहाल्ने, हेर्न सक्ने मान्छे माओवादी पार्टीमा छ। माओवादी पार्टीमा छ। छट्टुहरूको राज अब चल्नेवाला छैन, डाँटको राज यहाँ चल्नेवाला छैन। मलाई धेरै पीडा छ। प्रदेशबाट हामी बजेट हाल्छौँ अनि काठमाडौँमा बसेर लेटर प्याडमा लेखेर अनि फेसबुकमा हालेर यतिवटा योजना हालियो हाम्रो क्षेत्रमा भनेर केन्द्रको सांसदले प्रचार गर्छ। त्यस्ता छट्टु बस्ने ठाउँ हो यो, त्यस्ता छट्टु जन्मेको ठाउँ हो यो। आफू जन्मेको गाउँमा अहिलेसम्म एउटा घर, एउटा एक रात सुत्ने, एउटा टाउको लुकाउने छाप्रो बनाएको छैन। फेरि अर्को राणा आउँछ, राणाको रूप धारण गर्दैछ यहाँको, तपाईँहरूलाई थाहा छ। अर्को राणाको रूप धारण गरेर यहाँको जनतामाथि शासन गर्ने दुस्साहस अझै पनि गरिराखेको छ। सडकमा एमसिसीको चाहिँ विरुद्धमा बोल्ने पनि हामी नै हो, तर आज नेपालको संसदबाट एमसिसी अनुमोदन भएको छ। अनि त्यसपछि अरू पार्टीहरू मानौ कि माओवादीले एमसिसी अनुमोदन गरिदियो, काङ्ग्रेस र एमाले चाहिँ एमसिसीको विरुद्धमा थिए, उनीहरू चाहिँ राष्ट्रवादी शक्ति थिए, माओवादीले चाहिँ गरिदियो भनेर अहिले भ्रम छर्दैछ, मानव भ्रम छर्न खोज्दैछ। यो देशमा एमसिसी पास गर्दै नगरी हुँदै हुँदैन भन्ने प्रधानमन्त्री रोको तपाईँहरूलाई थाहा छैन? केपी ओली होइन एमसिसी पास गर्नुपर्छ भनेर टेबल गर्ने मान्छे केपी ओली होइन। अनि अमेरिकाको निर्देशनमा राष्ट्र ब्याङ्कको गभर्नरलाई गएर अर्थमन्त्री बनाउने मान्छे को हो नेपालमा? युवराज खतिवडालाई गभर्नर बनाउने को हो? अमेरिकाको निर्देशनमा एमाले र माओवादी त्यति बेला नेकपा बनेको थियो, नेकपामा अर्थमन्त्री हुने मान्छे थिएनन्। आज युवराज खतिवडा नहुँदा पनि त अर्थमन्त्री छन् नि देशमा। हिजो युवराज खतिवडा नहुँदा नि अर्थमन्त्री हुने मान्छे थिएनन् देशमा, थिए। त्यही अमेरिकाको डिजाइनमा, अमेरिकाको निर्देशनमा, राजदूतावासको निर्देशनमा एउटा राष्ट्र ब्याङ्कको गभर्नरलाई ल्याएर राष्ट्रपतिबाट नियुक्ति गरेर अर्थमन्त्री बनाएर सबै एमसिसीको चाँजो पाँजो मिलाउने केपी ओली हो, होइन यो? अनि लुसुक्क नेपाल सरकारले निर्णय काहीँ गरेको छैन। त्यसपछि युवराज खतिवडालाई लाँदै सही गर्दै लाँदै सही गर्दै 2017 सालको सन् 2017को सम्झौता 2019मा गएर उल्ट्याउने, 2017को विकासको सम्झौतालाई 2019मा राष्ट्रघाती बनाउने केपी ओली र युवराज खतिवडाहरू हुन्। यो कुरा त हामीले बुझेर राख्नुपर्छ, नम्बर 1। नम्बर 2, हामीले काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि एमसिसी पास गर्ने भनेर गठबन्धन गरेका थिएनौँ। हामीले संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, प्रतिगामी सत्तालाई, प्रतिगामी शक्तिलाई सत्ताबाट सडकमा पसार्नको लागि हामीले गठबन्धन गरेका थियौँ। त्यसमा हामी सफल पनि भएका थियौँ। तर दुईटा ठुला शक्तिहरू, यो संसदमा भएका दुईटा ठुला पार्टीहरू, धेरै सङ्ख्या भएका पार्टीहरू, एउटा सरकार बाहिरबाट एमसिसी पास गर्न तयारी गर्ने, एउटा सरकारमा भएर गठबन्धनका दलहरूलाई बाइपास गरेर पास गर्न तयार गर्ने षड्यन्त्र गरे। उनीहरूले खाल्डो खने, मानौ त्यो खाल्डोमा माओवादीलाई हालिदिउँ भनेर खाल्डो खने, सातै प्रदेशबाट ल्याएर त्यो खाल्डोमा हालिदिउँ, केन्द्रीय सरकारबाट ल्याएर त्यो खाल्डोमा हालिदिउँ, अनि माथि चाहिँ एमसिसीको बोर्ड राखेर माओवादी भनेर लेखेर त्यहाँ पुर्दिउँ भन्ने षड्यन्त्र थियो। त्यो षड्यन्त्रको खाल्डो माओवादीले छलेको, अरू केही गरे होइन। माओवादीले एमसिसी पास गरे पनि होइन, काङ्ग्रेस र एमाले एमसिसी विरोध कहिले पनि गरे पनि छैन, उनीहरूले गरे पनि होइन। माओवादीलाई सरकारबाट पछार्ने र एमाले गएर भोट हालिदिएर एमसिसी पास गर्ने षड्यन्त्रलाई हामीले चिराए मात्रै हो। एमसिसी त पास हुन्थ्यो हुन्थ्यो, उनीहरूले गरेकै हो। उनीहरूको त्यसमा तीनवटा दाउ थियो। एउटा सभामुखलाई महाभियोग लगाएर हटाइदिने, एउटा माधव नेपालको एकीकृत समाजवादी पार्टीलाई का सांसदहरूलाई कारवाही गरेर त्यो पार्टीलाई खारेज गरिदिने र चोलेन्द्र शमशेर जसलाई महाभियोग लगाएको छ त्यो महाभियोग लगाउने सांसदहरूले हस्ताक्षर फिर्ता लिने र उनलाई पुनर्बहाली गर्ने। त्यसपछि यो तीनवटा काम गरेर नयाँ षड्यन्त्र गर्ने, एउटा षड्यन्त्र गर्ने र अग्रगमनकारी शक्ति माओवादीलाई परास्त गर्ने षड्यन्त्र थियो। त्यसलाई हामीले परास्त गरे। यति अरू केही होइन। हामीले 11-12 बुँदे व्याख्यात्मक घोषणा गरेर भोलि राष्ट्रियतामाथि कुनै खतरा आयो भने त्यो अस्त्र उठाएर आन्दोलन गर्ने एउटा खबरदारी हामीले तयार गरेको हो। यति कुरा बुझ्दाखेरि राम्रो हुन्छ। म यसको सवालमा यति कुरा राख्न चाहन्छु।